पुरै वरिपरिबाट हामीले मिलेर चाहिँ यहाँ अब वृक्षरोपण गरिसकेको छौँ। अब हामी कोकाको पाइप पुर्नको लागि खाल्डो खन्न जान्छौँ होइन त। यो पनि केही एकछिन यहाँ हाम्रो श्रम गर्नुपर्ने हुन्छ देशको लागि, यो धरानको लागि, यो तपाईँ हाम्रै लागि श्रम गर्नुपर्ने हुन्छ।
बाजा गर्दैले रेटेको ए नि हजुर।
श्रमदाता हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। सम्पूर्णमा नमस्कार, म रसिक थेबे र तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि हामी श्रमदानको ठाउँमा श्रमबार उपस्थित भइसकेका छौँ र आज चाहिँ हाम्रो हिजो गत हप्ता जस्तै नै छ। श्रम कस्तो खालके के हुन्छ भन्दाखेरि त्यही हो, कोकाको पाइप पुर्ने काममा छौँ। र अलिकति फरक चाहिँ के छ भने, फरक त नभनौँ तर पनि यो सधैँ हामीले गरिरहेकै हो। आज चाहिँ हामी कोकाको पाइपलाई पुर्ने काम सँगसँगै बिरुवाहरू पनि केही रोपिरहेका छौँ। मसँग यहाँ मेरो भाइ छ, हाम्रो यहाँ नजिकैको स्थानीय भाइ, बिरुवा बोकेर हिँडिरहेछ अगाडि। अहिले आज चाहिँ र त्यही हो, आज चाहिँ हामी अब कोकाको पाइप पुर्ने काम गर्छौँ विशेष गरी, र अनि बिरुवाहरू एक दुईवटा रोप्छौँ। र दिनैभरि आज यस्तै खालको श्रम रहन्छ हाम्रो। आज पनि निकै धेरैको सङ्ख्यामा श्रमदाताहरू उपस्थित हुनुभएको छ, देखिराख्नु भएको छ। श्रमदाताहरू चाहिँ सुरु गरिसक्नु भएको छ बिरुवा रोप्नलाई भने केही श्रमदाताहरू माथि पाइप खन्नलाई चाहिँ गइसक्नु भएको छ, त्यो पाइपको उयो खाल्डो खन्नलाई आउँदै हुनुहुन्छ अरू श्रमदाताहरू। यो चुम्पुले खोलामा आज चाहिँ हामी चुम्पुले खोलामा श्रमदान गर्दैछौँ। चुम्पुले खोलामा श्रमदान गरिरहेछ। अब यहाँ यो पाखामा हामी यो दुईवटा बिरुवा, आँपको बिरुवा र एउटा तित्रीको बिरुवा भाइले बेच्छ, हामी यो बिरुवा रोपेर होइन। अनि त्यहाँदेखि कहाँ जाने भाइ हामी भन्नु त भाइ? त्यहाँदेखि हामी डाँडामाथि पाइप खन्न जाने, पाइप खन्न होइन, पाइपलाई चाहिँ खनेर पुर्न जाने होइन त, पुर्न जान्छौँ। यो पकुवा चाहिँ त्यो सर्दु खोलाको माथिल्लोपट्टि छ, पकुवा रे, माफ गर्नु होला, चुम्पुले निकै पुरानो हो यो चुम्पुले पनि। हामी पनि सानो हुँदाखेरि केटाकेटीमा घरबाट लुकी लुकी ढाँटी ढाँटी यहाँ पौडी खेल्न आउँथ्यौँ। आज फेरि संयोगवश निकै लामो समय पछाडि चाहिँ यो ठाउँमा कर्म गर्न आउनु परेको छ बिरुवा रोप्नलाई। यो कोकाको पाइप डाँडा पाखा भिरपाखा हुँदै नै आइपुगेको छ हाम्रो धरान बजारसम्म। ल वृक्षारोपण, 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 वृक्षारोपणको लागि तयारी भइरहेको छ झमझम। मेरो साथ बोल्दै हुनुहुन्छ माइकमा त अगाडि। ल साथीहरू, यस्तै छ आजको हाम्रो श्रमदान। सोमबारको दिन चाहिँ यसरी सुरु भएको छ यो चुम्पुले खोलाको बगरबाट। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अहिले भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नु होला। नाम के हो तिम्रो?
मेरो नाम सुजन।
सुजन के? ल बिक कहाँ हिँडेको त अनि? के गर्नु? श्रमदान?
ल हामी बिरुवा रोप्नुपर्छ है त। ल र अहिले यहाँ चाहिँ हाम्रो बिरुवा रोप्ने काम धमाधम भइरहेको छ भने एकै टोली चाहिँ माथि त्यो कोकाको पाइपलाइन विस्तार गरेको क्षेत्रमा विस्तार गरेको क्षेत्रमा चाहिँ खन्नको लागि गइसकेको छ। यस्तो झाडी छ, यो झाडीलाई हामीले पन्साएर आफै स्पेस निकालेर बिरुवा रोप्नुपर्ने हुन्छ। भाइ र मैले चाहिँ यहाँ रोप्न आँटेको छौँ। अब यस्तो झाडी चाहिँ यसलाई हामी बनाएर होइन यहाँ बिरुवा रोप्ने। भाइले सुरु गरिसकेको छ, त्यो खुवाउ न कान्छ हो, अलिक यता यता गरौँ, अलिकति यता कान्छ, त्यहाँ पछि खोला लान्छ रुख, यहाँ यहाँ यहाँ। ल भाइले गर्नु सुरु गरिसक्यो। अब मैले पनि भिडियो बनाएर बसिरहनु सुहाउँदैन, मिलेर हामी दुईजना दाइ भाइले गर्नुपर्ने हुन्छ होइन। म पनि लागि परिहालेँ त, एकैछिन भिडियो हेर्दै गर्नु होला। सबैजना यसरी डट्नु भएको छ देश निर्माणको कार्यमा, पारिपट्टि पाखा पनि गर्दै हुनुहुन्छ। अरू टिम माथि गइसक्नु छ, मेरो साहब यता बसिराख्नु भएको छ माइकमा बोल्दै बोल्दै, जुम गरेर हेर्नु त, बोल्दै बोल्दै बोल्दै। नेतृत्व भनेको यस्तो हुनुपर्छ, जनतासँग स्वयं आफै यसरी खटेर खोला भिर पाए केही नभए धुलो मुलो असिन र पसिन भएर अगाडि बढ्नुपर्छ। धरानका प्रमुख मात्र हामी यस्तो देख्छौँ अगाडि बढेको, माइक समातेर बोल्दै बोल्दै एउटा हातमा झ्याम्पल बोकेर ए बेल्चा बोकेर अगाडि बढिराख्नु भएको छ। उहाँको नेतृत्वमा यति धेरै, यो त हरेक साता हरेक दिनभन्दा पनि आउनुहुन्छ अहिले त हाम्रो श्रमदाताहरू। श्रमदाताहरू आउने क्रम जारी छ। आज चाहिँ गत हप्ताको तुलनामा झन् धेरै मैले देखिरहेको छु श्रमदाताहरू हाम्रो श्रमदानमा। त्यही हो, अहिले सबैलाई चाहिँ के भयो भने यत्रो 30-32 वर्षसम्म त राज्यमा अब दलले शासन गरेको थियो नि त, हुन त अहिले पनि गरिरहेछ, तर त्यसको वितृष्णा चाहिँ अहिले धरानमा र तपाईँको काठमाडौँ साथै तपाईँको धनगढीमा आएका स्वतन्त्र मेयरहरूकोबाट चाहिँ अहिले त्यो कुराहरू देख्न सक्छौँ क्या। दलसँग चाहिँ यति धेरै जनताहरू चाहिँ वाक्क दिक्क भइसकेका थिए भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। किनभने अहिले हेर्नु त यो सबै जनतालाई चाहिँ यति धेरै विकासको हुटुटी राखेको रहेछ भन्ने कुरा चाहिँ यो अहिले जुन चाहिँ उपस्थिति छ यो श्रमदाताको त्यहाँबाट देख्न सक्छौँ हामी। यति धेरै आउनुभएको छ आज। यो बगरैभरि यो खोल डाँडा पारी, यो खोला पारी थियो उतापट्टि नि खोला वारी पनि भइरहेको छैन। तपाईँको आधीभन्दा धेरै चाहिँ माथि गइसक्नु भएको छ यो डाँडामा। अब केही छिनपछि हामी यो बिरुवा रोपेर हामी पनि माथि जान्छौँ। तल्लोको अब हाम्रो भाइले चाहिँ खाल्टो तयार पारिसकेको छ। अब भाइले बिरुवा रोप्छ होला, अनि त्यसपछि मेरो पालो, हामी पालो पालो गर्छौँ। तयारी भयो भाइ खाल्टो? कहिलेदेखि श्रमदान आउनु थालेको? कति भयो?
पहिल्यैदेखि महिना भयो होला।
पहिलादेखि श्रमदान मनपर्छ? श्रमदान मनपर्छ है? के हुन्छ जस्तो लाग्छ श्रमदान गर्दा? के हुन्छ भन त ल, तिमीलाई के थाहा छ
मलाई
श्रमदान गर्दा के हुन्छ?
श्रमदान गर्दा के हुन्छ भन्दाखेरि
यो थाहा भएन।
थाहा भएन।
ल ठिक छ, यो तिम्रो हाम्रो हामी सबैको लागि हो। अहिले तिमीले बिरुवा रोपिरहेको चाहिँ अब यो पनि तिम्रो हामी सबैको लागि हो। अब बिरुवाले के गर्छ भन्दाखेरि ठुलो भएर भोलि पर्सि हामीलाई अक्सिजन प्रदान गर्छ होइन। अब यो पर्यावरण जोगाइराख्छ, हामी यहाँबाट पानीको मुहान स्रोत बढ्छ, थुप्रो कुराहरू हुन्छ। पढ्छ कि पढ्दैन?
पछि।
कति क्लासमा? ए अब पछि स्कुलमा पढ्नुपर्छ अनि थाहा हुन्छ है त। ल भाइले अब बिरुवा हालेर पनि पुर्न थालिसक्यो। अलिक मिलाएर त ढुङ्गाहरू छाड्दै छाड्दै पुरा कान्छ, ढुङ्गा ठुल्ठुलो ढुङ्गा बाहिर निकाल न, अहिले माथिबाट राख्नु वरिपरि मजाले पुरै वरिपरिबाट अलिक माटो हाल, माटो अलिक। ल हाम्रो भाइले मजाको रोपिसक्यो। वरिपरिको त फ्याला पत्ताहरू ढुङ्गाहरू त्यो अलिक सफा गर। ल अब हाम्रो भाइले पुरिसकेको छ, ए रोपिसकेको छ। अब मेरो पालो।
हजुर।
मेरो हात थर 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 गर्दै, मेरो हात थर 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 गर्दै।
अब चाहिँ खाल्टो तयारी भइसकेको छ। निकै ठुल्ठुलो ढुङ्गा रहेछ, पल्टाइसक्यो खनेर। अब मैले चाहिँ आज यहाँ आँपको निकै राम्रो सप्रेको आँपको बिरुवा छ, त्यो आँपको बिरुवा रोप्न गइरहेको छु। यो चाहिँ भोलि पर्सि अब कर्म आफूले गर्ने, फल जसले खाँदा नि हुन्छ भन्ने कुरा हो। हामीले नै खानुपर्छ भन्ने छैन। यो देशलाई समर्पित गर्दै आँपको बिरुवा। विशेष गरी जङ्गलमा रहेका यो बाँदरहरूलाई, ढेँडोहरूलाई चाहिँ नै अब यस हुन्छ होला फलफुल आँप हो। अहिले जङ्गलमा खानेकुराहरू नभएर चाहिँ धेरै यस्तो बाँदरहरू चाहिँ सहर बजारमा, विशेष गरी बजार साइडतिर देख्न सक्छौँ सायद। यही हो, हामीले चाहिँ अब चाहिँ जङ्गलमा चाहिँ थुप्रो थुप्रो विशेष गरी फलफुलका बोट बिरुवा लगाउनु पर्छ भन्ने हो आशा छ। आशा गरेको छु, मिहिनेत गरेर रोपेको छु। यो आँपको बोट मजाले हुर्कनेछ, सप्रनेछ, राम्रो फल दिनेछ, शीतल प्रदान गर्नेछ। यहाँ जङ्गलमा रहेका वन्यजन्तुदेखि लिएर त्यहाँ घुम्न आउने होइन यहाँको स्थानीय बाहिरको साथीहरूलाई पनि हुनेछ यसको फल भन्ने कुरा। यस्तो छ। वरिपरि रहेका यो बङ्गराहरूलाई चाहिँ कसरी।
अब हाम्रो सकिसकेको छ भन्नु न।
ल नमस्कार। ल हामी दुईजना दाइ भाइ हामीले मिलेर चाहिँ यहाँ अब वृक्षारोपण गरिसकेको छौँ। अब हामी कोकाको पाइप पुर्नको लागि खाल्डो खन्न जान्छौँ होइन त। भाइले यहाँ रोपेको छ, अलिक उठो ठडो, अलिक ठडो कान्छीलाई सिधा बनाउनु लडो यहाँ रोपेको छ। मैले चाहिँ आँपको बोट यहाँ रोपेको छु। अरू हाम्रो श्रमदाता, थुप्रो श्रमदाताहरूले चाहिँ त्यहाँ पारी गरिराख्नु भएको छ, खोला पारी भने कोही खोला वारी गरिरहेको छ। यो एरियामा चाहिँ वृक्षारोपण मात्र हुन्छ। अब भने हामीले पनि वृक्षारोपण पनि गऱ्यौँ, प्लस आज अब कोकाको पाइपको लागि खाल्डो पनि खन्न जान्छौँ। भिडियो हेरेर साथ दिनु होला। धेरै धेरै धन्यवाद। तपाईँहरूले अहिलेसम्म मलाई चाहिँ जति पनि मेरो युट्युब च्यानलमा मसँग एज अ फ्रेन्ड जोडिनु भएको छ, मलाई साथ सहयोग समर्थन गर्नुभएको छ, तपाईँहरू सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू थप साथीहरूलाई पनि मसँग जोडिनुको लागि, मलाई सहयोग गर्नुको लागि एउटा अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो हेरेर साथ दिनु होला। म अगाडि बढेँ। अब कोकाको पाइपलाइन विस्तार भएको क्षेत्र चाहिँ यो डाँडा माथि हो साथीहरू, यो डाँडा माथि। अहिले हामी मुनि छौँ, यहाँ माथि चढ्नु पर्ने हुन्छ। अब उकालो अब जाने त उकालो, लु let's go है त।
जाने हो।
तल पक्का खोला बगिरहेछ, पक्का खोलाको डाँडामा अघि मैले भनेको थिएँ यहाँ माथि चाहिँ हाम्रो कोकाको पाइप कुदेको छ भनेर। ए ठ्याक्क म पनि त्यो उकालो हिँड्दै हिँड्दै आउँदै हुन्छ। कतिजना श्रमदाताहरू आइराख्नु भएको छ उकालो। हामी चाहिँ थुप्रो आइसकेको छौँ। यहाँ पाइप खनेर पुर्ने कार्य पनि भइरहेको छ। यसरी अगाडि बढिरहेको छ काम, एकदम बढिया छ। अब हामीले पनि केही छिन यहाँ हाम्रो श्रम गर्नुपर्ने हुन्छ देशको लागि, यो धरानको लागि, यो तपाईँ हाम्रो लागि श्रम गर्नुपर्ने हुन्छ। सुरु भएछ, मामाहरू दाजुहरू गर्दै हुन्छ भने केही हाम्रो दाताहरू चाहिँ आएर एकछिन पानी सानी, किनभने यत्रो उकालो चढेर आउनुपर्ने हुन्छ। मुनि छ पक्वा खोला, यत्रो उकालो चढेर चुम्पुले खोला, यो उकालो चढाउनु थाकिन्छ। त्यही भएर एकछिन रेस्ट गर्ने। ए कान्छा पनि आइसक्यो मसँग, कान्छा पनि पौडी पनि हानिदिइसक्यो कान्छा त कि। अब हामी खन्दै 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 जाने हो। जहाँसम्म आज जहाँसम्म लाग्छ निकै धेरै खनिन्छ होला, किनभने धेरै छ आज।
श्रमदाताहरू धेरै उपस्थित रहेको छ, त्यही भएको कारणले गर्दा ल हामी पनि तयारी छौँ। अब ल खराइतिर थाक्यो, अब सुरु गर्छौँ। ल खतरा पारी हुँदैछ, पाखाइभरि भिरभरि श्रमदाताहरू टन्नै देखको देखै खराङ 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 मेसबले भन्नुभएको जस्तो। अब हामी पनि त्यहाँ गएर दिनुपर्ने हुन्छ।
ल अब बेल्चाको काम आयो, बेल्चाको।
खुइ खुइ। ल नमस्कार सल्टिनी सेवारो दिदी, अघि चाहिँ तल बसिरहेको छु, टुप्पोमा सुरु हुँदैछ सबैजनाले खराङ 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 गर छिटो।
हजुर हजुर होइन त ढुङ्गा ए जरा पनि रहेछ। हजुर गैँती त छैन हामीसँग त, बेल्चा छ बेल्चा।
हाम्रो श्रमदानमा चाहिँ विभिन्न उमेर समूहका श्रमदाताहरू आउनुभएको छ, साना केटाकेटीदेखि लिएर बोजूहरू, आन्टीहरू, दिदीहरू, मामाहरू, यसरी विभिन्न आफ्नो क्षमता अनुसारको सहयोग, कसैले पानी बोकेर सहयोग गरिरहनु भएको छ, कसैले आफ्नो क्षमता अनुसारको काम गरिराख्नु भएको छ। यसरी चाहिँ आज पनि हाम्रो राम्रोसँगले आज पनि आउनुभएको छ अलङ्कार म्युजिक तपाईँको एकाडेमीका सरहरू पनि आउनुभएको छ श्रमदान, उहाँहरू हप्तै पछि आइरहनु भएको छ। यसरी भइरहेछ, साना साना केटाकेटी आउनुभएको छ, रमाइलो भइरहेछ, सबैजनाले सिकिरहेको छन् श्रम भनेको के हो। ए हाम्रो यहाँ भाका सुन्दै हुनुहुन्छ फेरि।
भनेर हान्नु नि के पूर्वेली
बाजा गर्दैले रेटेको ए नि हजुर, यी मेहेर दुखिनी लैलाई दुनियाँ सारा, बाउमाइती भेटेको ए नि हजुर, बाउमाइती भेटेको ए नि हजुर, लसामा लसनी लैलाई मसला पिस्नु, लसामा लसनी लैलाई मसला पिस्नु, दोहोरी भए पो ए नि हजुर, दोहोरी भए पो ए नि हजुर, आजनी लैलाई चेली र माइती भेट भयो, आजनी लैलाई चेली र माइती, ओसोमा डुल्नुलाई ए नि हजुर, ओसोमा डुल्नुलाई ए नि हजुर। भाइ भन न।
विकास सर जलाधारमा बस्ने ऊ आफै बेहोरा देखाउनु चिन्नु पनि हुन्न।
नचिनिकन सन्देश दिइयो।
एक नम्बर वडा अध्यक्ष खाएको र त अब जित निश्चित, त्यही भन्न चाहनुहुन्छ।
यही भन्न
ल ल सर, ल।
भन्नु लाउनु हुन्छ त नबोल्नु भनेको।
अगाडिको साथीहरू चिन्ता नगर्नु, हामी आउँदैछौँ, हामी फिनिसिङ गरेर आउँदैछौँ, तपाईँ चिन्ता नगरी हिँड्दै गर्नु है हजुर।
नआउनु। हुन्छ हुन्छ,
हामी आउँदैछौँ हजुर।
आउनु आउनु आउनु।
चल्नु भन्नुहोस् है।
भयो।
ल है साथीहरू, यसरी चाहिँ दिनैभरि हाम्रो श्रमदान चलिरहेको छ। अहिले तपाईँको दिउँसोको 1 बजिसकेको छ। आज पनि हामीले करिब बिहान तपाईँको 7 बजीबाट सुरु गरेको हाम्रो श्रमदान दिनैभरि यसरी खराङ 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 चलिरहेको छ। टोलीहरू सबै यता गर्दै अगाडि बढिसक्नु भएको छ। अब म चाहिँ केही समय मेरो चाहिँ घरमा काम भएको कारणले गर्दाखेरि म चाहिँ अहिले फर्किँदैछु।
गधेला।
र फर्किरहँदाखेरि चाहिँ यो बाटोमा अघि हामीले गरिसकेको यो ठाउँ सानो छेउमा चाहिँ यो एउटा सानो खोला रहेछ। अघि मसँग आएको सानो भाइ दाइसिङ गङ्गेटा खोजौँ न, यहाँ के छ हेरौँ, पाउँछ कि पाउँदैन भनेर भाइले ढुङ्गा पल्टाउँदैछ, त्यही भएर यहाँसिङ बसिरहेको छु। अरूभन्दा पनि त्यही भयो, आजको श्रमदान पनि राम्रै भयो होइन, निकै धेरै उपस्थितिमा चाहिँ हामीले गरिरहेका छौँ। र अरूभन्दा पनि साबुन फ्याक्ट्रीसम्म चाहिँ आजको हाम्रो श्रमदान, यो जुन चाहिँ यो पाइप छ अगाडि तपाईँले देखिरहनु भएको छ, यो पाइपलाई चाहिँ पुर्ने काम, खाल्टो खन्ने काम चाहिँ पुर्नको लागि पुर्याउने लक्ष्य छ। सायद आज यही तरिकाले काम गर्ने हो भने पक्कै पनि पुग्छ भन्ने आशा गरेको छु। तर म चाहिँ कम्प्लिटली आज दिनैभरि रहन सकिरहेको छुइनँ, काम छ। अब यस्तै हो, हप्तामा एक दिन हुन्छ, अब देशको लागि पनि गर्नुपर्छ र आफ्नो लागि पनि गर्नै पर्ने हुन्छ। अरू बेला त अब तपाईँलाई थाहा छँदैछ, अफिसमा बसेर काम गरिरहेको हुन्छ हामी जनताको सेवाको लागि होइन, हाम्रो प्रमुखज्यूको सजीकरणको लागि भनेर। त्यही भएको कारणले गर्दा चाहिँ म चाहिँ फर्किँदैछु, तर श्रमदान चाहिँ चलिरहेको छ। फर्किँदा पनि के कस्तो हुन्छ बाटोमा होइन, तलको स्थितिहरू, यहाँको डाँडापाको स्थिति सबै देखाउँदै जानेछु। भिडियो अझै हेरेर साथ दिनु होला। हामी अगाडि बढ्छ। ल भाइ, छैन होला गङ्गेटा के छ? छैन भने जाउँ, फर्क्यौँ फर्क्यौँ, पुरा जिउ चिलाइसक्यो गर्मीले, जाउँ। छैन छैन। र साथीहरू अहिले म चाहिँ फर्किँदैछु। मसँग आएको मेरो भाइ यो फुच्चे, त्यो पनि फर्किँदैछ मसँगै, किनभने मैले तपाईँलाई अघि पनि जानकारी गराइसकेको छु, श्रम चाहिँ आज दिनैभरि चलि नै रहन्छ। तर त्यही हो, मेरो चाहिँ अलिकति घरमा काम भएको कारणले गर्दा फर्किनु पर्ने स्थिति सृजना भएर म फर्किरहेको हो। करिब तपाईँको दिउँसोको अहिले 1 बजिसकेको छ होइन, त्यस्तै छ काम यसरी चलिरहेछ। धरानमा चाहिँ श्रमदान चाहिँ अहिले झन् झन् बृहत हुँदै गइरहेछ र धरानबाट सुरु भएको यो श्रम संस्कृतिको चाहिँ अहिले देशैभरि नै लगभग लगभग सुरु भइसकेको नै हामीले विभिन्न सञ्चार माध्यमहरूमा देखिरहेछौँ, हेर्न पाइरहेका छौँ। र एकदम यो खुसीको कुरा हो, किनभने अब हाम्रो राज्यको स्थिति चाहिँ अहिले आर्थिक मन्दी लागिरहेको कारणले गर्दाखेरि चाहिँ राज्यको बजेटमा मात्र कति भर पर्ने, त्यो त अब नेताहरूले बाँडीचुँडी गरेर खाइहाल्छ होइन। विकासको नाममा तपाईँको 25% काम हुन्छ भने 75% चाहिँ कता हराएर जान्छ, त्यसले गर्दा खासै प्रभावकारी हुन सक्दैन। र सबैभन्दा प्रभावकारी काम चाहिँ श्रमदान मार्फतै हुने भएको कारणले गर्दा हामीले चाहिँ विशेष श्रमदानै जोड दिएर अहिले कामहरू गरिरहेका छौँ। र यो बाटो अघि हामी यस्तो बाटो आएको थियौँ, त्यही बाटो अहिले फर्किरहेका छौँ। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो आजको भिडियो सामग्री, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला है त।